वर्णन मिडिया एक अनलाइन पत्रिका। सत्य, तथ्य, निष्पक्ष समाचारको लागि हामी सबैले सम्झौँ वर्णनmedia.com।
सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा दिएको छ। यही नारालाई लिएर बेला बेलामा विभिन्न नेताहरूले भाषण दिने गरेका छन्। 5 वर्षसम्म सरकार चलाउन भनी नेकपालाई जनताले निर्वाचित गरेको छ। सरकारले कामै गर्न सकेन भने सरकारको विरोध र आलोचना हुँदै आएको छ। सरकार आफ्नै ढङ्गले चलिरहेको छ। विज्ञहरूसँग छलफल नै नगरी राजनीतिक रूपमा निर्णय गरी विकासका योजना ल्याएकाले कार्यान्वयन चरणमा निकै समस्या देखिएको छ। के सरकारको यो कार्यशैलीमा समृद्ध नेपालको निर्माण गर्न सकिएला? हेरौँ वर्णन मिडियाले तयार पारेको एक रिपोर्ट।
सरकारले नेपाली जनतालाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने सपना देखाइएको छ। जनताले यो सपना पूरा हुनेमा आशंका गरिरहेका छन्। जनताले अनुभूत हुने गरी सरकारले काम गर्न नसकेका कारण यो सरकारको नाराले सार्थकता पाउन निकै चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। सपनालाई व्यवहारमा रूपान्तरण गर्नका लागि कामको प्राथमिकता तय गर्नुपर्छ, कार्यशैलीमा सुधार गर्नुपर्छ। हचुवा तालमा राजनीतिक निर्णय गरेर पारित गरेका योजनाले दीर्घकालीन विकास गर्न सक्दैनन्। के हाम्रा नेताका बुद्धिले नभ्याएर यस्ता योजना ल्याइएका हुन्? हाम्रा नेताले ल्याएका योजनाहरू किन राम्रोसँग कार्यान्वयन नहुँदै बीचमै रोकिन्छन्, भत्काइन्छन्? यसको खास कारण राम्रोसँग अध्ययन अनुसन्धान नगरेरै योजना बनाइनु हो। हामीले संसारका अन्य विकसित देशबाट पनि केही राम्रा कुराहरू सिक्न जरुरी छ। कुनै पनि योजना बनाउँदा, जसरी चीनमा कुनै योजना बनाउँदा भविष्यको 50 वर्षसम्म त्यसको असरको बारेमा प्रभाव विश्लेषण गरिन्छ, हामीले दीर्घकालीन विकासको सोच राख्नुपर्छ। असारे विकास गरेर नेपाललाई समृद्ध बनाउन सकिँदैन। कोरियामा पनि एउटा भनाइ छ, we must have 8 lane mentality. तर हामी 8 लेनको फराकिलो सोच बनाएर अघि बढ्दैनौँ। हाम्रो सोचको फैलावट गोरेटो हो, त्योभन्दा बढी भए घोडेटो हो, त्योभन्दा बढी भए सिङ्गल लेन हो, त्योभन्दा बढी हामी सोच्नै सक्दैनौँ। हाम्रो योजना दूरदृष्टिमा आधारित हुनुपर्दछ। प्रदेशको कुनै योजना बनाउनु परेमा हामीले केन्द्रसँग वा विज्ञसँग छलफल गर्नुपर्दछ। बृहत अध्ययन गरेर योजना ल्याइनुपर्छ। त्यो अभ्यास गरेको देखिँदैन। भिजिट नेपाल 2020 ल्याइयो, 20 लाख पर्यटक भित्र्याउने भनियो, तर अन्य निकायसँग छलफल नै नगरी ल्याइएकाले कार्यान्वयनमा निकै समस्या देखिएको छ। अन्य देशकाले कसरी तीव्र विकास गरे अध्ययन गरेर योजना ल्याउनु पर्छ। कुन वर्षमा कति काम गर्ने वैज्ञानिक तरिकाले अघि बढ्नु पर्दछ। देशमा समृद्धि ल्याउने हो भने नेपालको विकासका लागि सबैभन्दा बढी सम्भावना देखिएका क्षेत्र जलविद्युत र पर्यटन हुन्। यी क्षेत्रमा सरकारले लगानी र प्रवर्धन गर्नुपर्छ। देश विकासका लागि चाहिने आवश्यकता अनुसार युवा जनशक्तिलाई सिप सिकाइनुपर्छ र बृहत अध्ययन अनुसन्धान गरी नयाँ योजनाहरू ल्याएर प्रभावकारी कार्यान्वयन गर्न सकियो भने देशको विकास हुन समय लाग्ने छैन।